लिङ्गको सबैभन्दा अगाडिको भाग फोर स्किन हुन्छ नि, त्यो फोर स्किन हटाउने सर्जरी सर्कमसिजन गर्नको लागि मेरो क्लिनिकमा अहिले धेरैजना आउने गर्नुहुन्छ। धेरैजनाको एउटा कमन क्वेसन मैले फेला पार्ने गरेको छु, डाक्टर साहब केही समस्या छैन लिङ्गमा हामीलाई भने के त्यस्तो अवस्थामा पनि सर्कमसिजन गर्नुपर्छ र भनेर धेरैजनाले सोध्ने गर्नुहुन्छ कि यदि तपाईँलाई केही पनि समस्या छैन भने सर्जरी किन गर्ने? यदि नर्मल्ली फर्किरहेछ, कुनै प्रकारको बिमारीहरू त्यो ठाउँमा छैन भने सर्जरी गर्नुपर्ने आवश्यकता छैन। सर्जरी कस्तो व्यक्तिले गर्ने भने जसको चाहिँ सानै बच्चैदेखि होइन लिङ्गको जुन छाला हुन्छ नि फोर स्किन ढकनी त्यो पछाडि फर्किन सक्दैन भने त्यस्तो व्यक्तिले गर्नु पर्यो। अथवा एडल्ट भइसकेपछि, ठुलो भइसकेपछि पनि कुनै कारणले चाहिँ त्यो लिङ्गको छाला छ नि जुन त्यो पछाडि फर्किन सकेन भने त्यस्तो अवस्थामा चाहिँ यो लिङ्गको छालाको फाल्ने सर्जरी चाहिँ गर्नुपर्ने हुन्छ। नर्मल छ भने गर्नुपर्ने हुँदैन। अब अर्को कुरा चाहिँ जसलाई बारम्बार ब्यालानाइटिस भइरहेको छ होइन, अथवा ब्यालानाइटिस भनेको चाहिँ जुन लिङ्गमा बिबेराहरू आउने, खटिराहरू आउने, रातो हुने, सेतो फोहोर जम्ने त्यस्तो समस्या चाहिँ उपचार गरिसकेपछि पनि बारम्बार भइरहेको छ भने त्यस्तो अवस्थामा पनि चाहिँ यो सर्कमसिजन गर्नुपर्ने हुन्छ। अथवा कहिलेकाहीँ चाहिँ त्यो जुन फोर स्किन हुन्छ नि त्यो फोर स्किन मात्रै वाटहरू मुसाहरू आएर बसिरहेको हुन्छ कि, र त्यस्तो मुसाहरू आएर बस्यो भने चाहिँ त्यसको पर्मानेन्ट रिमुभलको लागि पनि सर्कमसिजन चाहिँ हामीले गर्न सकिन्छ। नभए रुटिनली चाहिँ सर्कमसिजन गर्नुपर्ने कुनै आवश्यकता छैन। यदि बिमारीहरू छैन, के पनि छैन, लिङ्ग एकदम स्वस्थ छ, हेल्दी छ भने रुटिनली चाहिँ सर्कमसिजन गर्नु पर्दैन। कुनै बिमारी लागेको अवस्थामा चाहिँ सर्कमसिजन गर्न सकिन्छ।